कि देश बन्छ कि म सकिन्छु। नमस्कार, म एलबी बोहरा। तपाईँ रुटिन अफ शान्तिनगर हेर्दै हुनुहुन्छ। देशभक्तिको अर्थ के हो? यो प्रश्नले कहिलेकाहीँ गहिरो सोच र आत्मविश्लेषणको आवश्यकता पर्छ। के देशभक्ति केवल नारामा मात्र सीमित हुनुपर्छ वा सामाजिक सञ्जालमा आफ्ना विचार राखेर आफूलाई जागरुक नागरिक प्रमाणित गर्नुपर्छ? देशभक्ति भनेको त्याग, समर्पण र व्यवहारमा देखिने सोच हो। तर दुर्भाग्यवश आजका दिनमा हामीले वास्तविक देशभक्तिको महत्त्वलाई बिर्सिँदै गएका छौँ। हालै सामाजिक अभियन्ता आशिका तामाङले आफ्नो अभिव्यक्तिमा कि देश बन्छ कि म सकिन्छु भन्ने कुरा सार्वजनिक गरिन्। यो भनाइ कुनै साधारण वाक्य होइन। यो एउटा जिम्मेवारी, आत्मत्याग र दृढ सङ्कल्पको अभिव्यक्ति हो। एक व्यक्तिले आफ्नो जीवनलाई देशको लागि समर्पण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, तर हाम्रो समाजको एक वर्गले यो सोचलाई मजाकको विषय बनाउँदैछ, ट्रोलको रूपमा प्रस्तुत गर्दैछ। यसले के देखाउँछ भने हाम्रो समाजको एक ठुलो हिस्साले अझै पनि सकारात्मक विचारको महत्त्वलाई बुझ्न र त्यसलाई समर्थन गर्न सक्ने स्तरमा पुग्न सकेको छैन। केहीले भन्न सक्छन्, कोही किन देश बनाउने नाममा आफ्नो जीवन जोखिममा पार्न चाहन्छ? तर देशप्रेम भनेको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि समर्पित हुनु हो। जब आशिका तामाङ जस्ता व्यक्तिहरूले यस्तो बोल्छन्, उनीहरूको मर्मलाई बुझ्ने प्रयास गर्नु आवश्यक छ। उनीहरूको भनाइको भावनालाई मजाकको रूपमा लिनेहरू केवल आफ्नो अपरिपक्वता र असंवेदनशीलता देखाइरहेका छन्। यस घटनाले हाम्रो समाजमा भएका केही गम्भीर समस्याहरू उजागर गर्दछ। पहिलो, हामी सकारात्मक सोचलाई प्रोत्साहन गर्नुभन्दा नकारात्मक सोच र आलोचनामा रमाउँछौँ। कुनै व्यक्तिले देशको लागि चिन्ता व्यक्त गरेर आफ्नो धारणा राख्छ भने त्यसलाई समर्थन गर्नुको सट्टा आलोचना गरेर उनीहरूको भावना कमजोर बनाउने काम गरिन्छ। दोस्रो, हामी आलोचना त गर्न सजिलै सिक्छौँ, तर यो आलोचना सभ्य र सृजनात्मक बनाउने कुरा सिक्न असमर्थ छौँ। आलोचना गर्ने संस्कार गलत होइन, तर त्यो आलोचना प्रेरणादायक र सुधारात्मक हुनुपर्छ। हामीमध्ये धेरैजसो सामाजिक सञ्जालमा न्यायाधीशहरू बनेर ठुला ठुला कुरा गर्छौँ, तर के वास्तविक जीवनमा हाम्रो बोली र व्यवहार देशको उन्नतिमा सहयोगी छ? कुनै व्यक्तिले देशको लागि सपना देख्नु, चिन्ता व्यक्त गर्नु र केही गर्ने इच्छा देखाउनु महान कार्य हो। हामीले यसलाई स्वीकार गर्नुपर्छ, समर्थन गर्नुपर्छ। ट्रोल गर्नुको सट्टा हामी आफै पनि देशको लागि केही योगदान गर्न तयार हुनुपर्छ। यस्तो अवस्थामा केहीले आशिका तामाङका अघिल्ला त्रुटिहरूलाई उठाउन सक्छन्, तर के हामी पूर्णतया निर्दोष छौँ? के हामी पूर्णतया निर्दोष छौँ? के हामीसँग गल्ती छैन? मानिस पूर्ण हुँदैन, गल्ती हुनु स्वाभाविक हो। तर राम्रो सोचलाई सम्मान गर्नु भनेको सभ्य नागरिकको दायित्व हो। कि देश बन्छ कि म सकिन्छु भनेको एउटा आत्मसमर्पणको भावना हो। देश प्रेमको यो स्तर केवल शब्दमा सीमित छैन, यो एउटा प्रतिबद्धता हो। यस्तो सोच राख्ने व्यक्तिलाई मजाक बनाउनुको अर्थ केवल उनको आत्मबललाई कमजोर बनाउनु मात्र होइन, समाजकै जागरुकता र प्रगतिलाई रोक्नु हो। हामी सबैले सोच्नुपर्छ, देश बनाउनु के केवल नेताहरू, अभियन्ताहरू वा केही सीमित व्यक्तिहरूको जिम्मेवारी हो? होइन, देश बनाउने जिम्मेवारी हरेक नागरिकको हो। यदि हामी केही गर्न सक्दछौँ भने कम्तीमा सकारात्मक प्रयास र सोचलाई गाली गर्नु, मजाक बनाउनु वा कमजोर पार्नु हुँदैन। हाम्रो समाजलाई ऐक्यबद्धता र प्रगतिशील बनाउन हामीले राम्रो काम गर्नेहरूप्रति सम्मान र समर्थन प्रकट गर्न सिक्नुपर्छ। साँचो देशभक्ति भनेको केवल आलोचना होइन, समर्पण र सहयोगको भावना हो। आउनुहोस्, आशिका तामाङ जस्ता अभियन्ताहरूको सोचलाई समर्थन गरौँ, देश बनाउने सपना देख्नेहरूप्रति ताली बजाउँ, गाली र मजाकको सट्टा हौसला दिउँ। हाम्रो देशको प्रगति हाम्रो सोच, शब्द र व्यवहारबाट सुरु हुन्छ। जय देश, जय नेपाल।